आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको प्रोभिन्स लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसमा CMA, ANM, HA, staff nurse, +2 र ब्याचलर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो लेभलको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहन्छु। यो चाहिँ पञ्चतारा युवा संरक्षक मञ्च पिटिवाइएसएम जाजरकोटले खोलेको भ्याकेन्सी हो। यो पिटिवाइएसएम भन्ने अर्गनाइजेसन चाहिँ 1997मा एउटा यङहरूद्वारा खोलेको अर्गनाइजेसन हो। विशेष त यसले कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा काम गर्छ र यो अर्गनाइजेसनले काम गर्ने क्षेत्रहरू भनेको यो food security, livelihood, education, disaster risk reduction अनि यो natural resource management, protection, disability लगायतका सेक्टरमा चाहिँ काम गर्छ। अहिले यो आइपिएस नेपाल र पिटिवाइएसएमको आर्थिक र प्राविधिक सहयोगमा हाम्रो यो जाजरकोट जिल्लाको विशेष गरी भेरी म्युनिसिपालिटी, कुसे रुरल म्युनिसिपालिटी र शिवालय रुरल म्युनिसिपालिटीमा एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, हेल्थसँग सम्बन्धित प्रोजेक्ट। त्यसका निम्ति कर्मचारी चाहिएको छ। पहिले भनेको प्रोजेक्ट अफिसर, यो सेन्ट्रल अफिस भेरीको लागि। अब यो भनेको प्रोजेक्टलाई लिड गर्ने पोजिसन हुनाले प्रोजेक्टका एक्टिभिटीहरू प्लानिङ गर्नेदेखि लिएर इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, स्टाफहरूको चाहिँ सुपरभिजन गर्ने, रिपोर्टिङ गर्ने, म्यानेज गर्ने सबै कामहरू यो पोजिसनको रहन्छ। र यसमा अप्लाई गर्नका लागि bachelor's degree in public health, 2 वर्षको चाहिँ नि एनजिओ आइएनजिओमा वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनेको छ। यसको अन्य डिटेल जब डिस्क्रिप्सन के के काम गर्नुपर्छ भनेर थाहा पाउनलाई यो लिङ्कमा यहाँले टच गर्नुपर्छ। अर्को भनेको कम्युनिटी हेल्थ असिस्टेन्ट 3 जना, यो assigning municipality with the project area, माथि एक एकवटा म्युनिसिपालिटी भेरी, कुसे होइन। अर्को भनेको जस माथिका 3वटा म्युनिसिपालिटीमा काम गर्नुपर्ने हुन्छ। भेरी म्युनिसिपालिटी, कुसे म्युनिसिपालिटी, भेरी, कुसे र शिवालय म्युनिसिपालिटीमा एक एकजना हुन्छ यसको कार्यक्षेत्र भन्ने कुरा रह्यो। र अब यसले फिल्ड लेभलमा गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। फिल्ड लेभलमा हुने ट्रेनिङ, मिटिङ, वर्कसपहरू गर्ने, त्यसको डेटाहरू कलेक्सन गर्ने, रिपोर्टिङ गर्ने, कोअर्डिनेसन कोलाबोरेसन गर्ने गर्नुपर्छ। र अप्लाई गर्नलाई एचए पढेको, स्टाफ नर्स पढेको, एएनएम पढेको, हेल्थ डिप्लोमा गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। र 1 वर्ष जति चाहिँ कम्युनिटी मोबिलाइजेसनको अब फिल्ड लेभलमा काम गरेको, हेल्थको सेक्टरमा काम गरेको हुनुपर्छ भन्ने रह्यो। यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कबाट यहाँले हेर्न सक्नुहुन्छ। अब पिटिएसएमको सेफगार्डिङ पोलिसीहरू सबै कुराहरू मान्नुपर्छ भन्ने कुरा रह्यो। एप्लिकेसन प्रोसिड चाहिँ के हुन्छ त भन्दा इन्ट्रेस्टेड क्यान्डिडेट are requested to submit and update CV, CV 3 पेजको हुनु पर्यो र कभर लेटर, सिभी र कभर लेटर बनाएर panchotarajajarkot@gmail.com, फेरि रि गर्ने panchotarajajarkot@gmail.com हजुरले आफ्नो सिभी र कभर लेटर चाहिँ कहिलेसम्म पठाउने भन्दा 23 जनवरीको कार्य समयभित्र पठाइसक्नु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।